पहाडको कुनै पनि चालकले दुर्घटनामा आफ्नो ज्यान गुमाए जीटीएले 1 लाख रुपियाँको सहयोग राशि प्रदान गर्ने जीटीएका प्रमुख कार्यपाल अनित थापाले बताएका छन्। आज बिहान गत 25 अक्टोबर 2024 राति दार्जिलिङ नजिकै बतासेको राईभिल्लामा भएको विभत्स सडक दुर्घटनामा आफ्नो ज्यान गुमाउनेहरूको परिवारसँग भेटघाट गर्न 3 माइल पुगेका थापाले भेटघाटपछि उक्त कुरा बताएका हुन्। यसका साथै उनले सन्तप्त परिवारलाई संवेदना प्रकट गर्दै सहयोग स्वरूप एक एक लाख राशि परिवार पक्षलाई प्रदान गरे भने घायल भएर उपचार गरिरहेका अन्य दुईको परिवारलाई पनि उपचारको निम्ति सहयोग राशि प्रदान गरे। उनले अझ भने, कुनै पनि चालकको जीवनमाथि जब दुर्घटना घट्छ ऊमाथि आश्रित परिवारको अवस्था नै डामाडोल भएर जान्छ। मैले चालक संघसँगको यो कुरामा बातचित गरेको छु। आगामी दिनहरूमा पहाडको कुनै पनि चालकले दुर्घटनामा आफ्नो ज्यान गुमाएको खण्डमा जीटीएले 1 लाख रुपियाँको सहयोग राशि प्रदान गर्नेछ भन्ने प्रस्ताव जीटीए सभामा नै पारित गराउनेछु। याद रहोस्, गत 25 अक्टोबर 2024 शुक्रबार राति भएको विभत्स सडक दुर्घटनामा 3 माइल बजार टंके बस्तीका सुमित राई अनि अश्विन तामाङको ज्यान गएको थियो।
मैले हेरेँ यो गाउँमा धेरै अप्ठ्यारो अप्ठ्यारो स्थितिको घरहरू पनि रहेछ। त्यो घरहरूलाई मैले केही गर्नु सक्छु भने तर त्यसलाई मिल्नुपर्छ। हामी हेर्नुहोस्, पार्टी मात्रै गरेर हुँदैन। पार्टी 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 भनेर म पाहाडमा पार्टी धेरै वर्ष भइसक्यो तर पाहाडको उन्नति नै भएको छैन। समाज, पार्टी गर्ने व्यक्ति, अपोजिसनको व्यक्ति सबै एउटा ठाउँमा बसेर सोचेर डेभलपमेन्ट गर्नुपर्छ। हेर्नुहोस्, मैले गराएको उसले करायो, उसले गराएको उसले करायो भन्दा हाम्रो पाहाडै सत्यानाश भएर गयो नि त। अब अहिले म इलेक्सन जितेर यहाँनिर जग्गामा छु भनेपछि म गाउँमा जाँदा म सबैलाई सोधेरै गर्छु। हेर्नुहोस्, किन म त जीटीए चेयरम्यान भएपछि त, जीटीएको चिफ एक्जिक्युटिभ भएपछि त म जीएनएलएफ कार्यकर्ताको पनि चिफ एक्जिक्युटिभ हो, टिएमसीको कार्यकर्ताको पनि चिफ एक्जिक्युटिभ हो, मलाई मन नपराउने मान्छेको पनि चिफ एक्जिक्युटिभ हो, मनाउनेको पनि चिफ एक्जिक्युटिभ हो। मैले चाहिँ छुट्याउनु हुँदैन यहाँ बसेर। एक्सिडेन्ट भएको चाहिँ मैले त्यो देखेँ कि म त उता घुमपट्टि पो उता सोच्दै थिएँ। त्यहाँदेखि उहाँले बिहान मलाई मेसेज गरेर भन्नु, मेरो पर्सनली अब फ्यामिलीले गर्दा मलाई साथीको हस्बेन्ड हो, उहाँले मलाई यस्तो यस्तो भएको छ। अनि म त्यहाँदेखि भाइहरूले मलाई आएर बताउनु भयो, तपाईँहरूको पारिवारिक स्थिति पनि ठिक छैन, एउटा बिमारी पनि नर्सिङ होममा छ भनेर भन्दाखेरि अहिले म त्यसै बिहानको भिजिटमा आएको थिएँ। अनि उहाँहरूको अवस्था सजिलो अप्ठ्यारै छ भनेर मैले 50,000 चाहिँ उहाँहरूको दिइरहेको छु। अनि लाग्ने खर्च म हेरिदिन्छु उहाँहरूको। अनि अब आज हाम्रो नडेन छ, सन्दीप भाइ छ, हाम्रो चेयरम्यान छ, प्रभास सर हुनुहुन्छ, हाम्रो लिडरहरू पनि हुनुहुन्छ, उहाँ चालक महासङ्गठनको हाम्रो भाइहरू छ, प्रेसिडेन्ट सेक्रेटरी। उहाँहरूले मलाई धेरै दिनदेखि रिक्वेस्ट पनि गर्नुहुन्थ्यो, उहाँले पनि रिक्वेस्ट गर्नुहुन्थ्यो कि अब हाम्रो चालकहरूको एक्सिडेन्ट भइसकेपछि अवस्था एकदमै खराब हुन्छ घरको भन्ने। आज चाहिँ हामीले पार्टीकै तर्फबाट उहाँहरूलाई भनेको छु, दुईवटा परिवार छ है, दुईवटा परिवारलाई 1-1 लाख रुपियाँ चाहिँ बीजेपी पार्टीकै तर्फबाट तपाईँहरूलाई मैले एटलिस्ट अहिले तपाईँहरूलाई केही प्रब्लमहरू सल्भ हुन्छ। पछि अब नानीहरू तपाईँहरूको बढ्दै गएपछि हामीले जीटीएबाट एउटा केही प्रावधान बनाउँछौँ कि एउटा उहाँहरूको एउटा ड्राइभरहरूको समेत चालक दाजुभाइहरूको त्यहीले नै घर परिवार चल्दै गरेको हुन्छ र उहाँको कोही एक्सिडेन्टल नहोस्, भगवान्को कानमा नपरोस् कि कोही पनि एक्सिडेन्ट नहोस्, एक्सिडेन्टल डेथ नहोस्, तर एक्सिडेन्टल डेथ भइसकेपछि घरै कल्याप्स हुन्छ उहाँहरूको। र सानोतिनो भए पनि हामीले जीटीएबाट एउटा नोकरी दिने प्रावधान पनि हामी ट्राई गर्छौँ, कोसिस गर्छौँ, एउटा ल र कानुनले के भन्छ। तर अब यो नेक्स्ट हामी जीटीए सभामा चाहिँ एक्सिडेन्टल डेथमा चाहिँ प्रत्येक ड्राइभरहरूलाई अहिले चाहिँ हामीले पार्टीको तर्फबाट हामीले यो पोलिसी बनाएको छैनौँ, र पार्टीको तर्फबाट हामीले दुईटै हाम्रो डेथ एक्सिडेन्ट भएको छ उहाँहरूलाई 1-1 लाख रुपियाँ दिन्छौँ। र आउने सभामा हामी जीटीएको एउटा पोलिसी बनाउँछौँ, जति पनि एक्सिडेन्टल डेथ हुने ड्राइभरहरूलाई हामी जीटीएबाट 1-1 लाख रुपियाँ दिने एउटा प्रावधान पनि बनाउँछौँ। उहाँहरूले हामीलाई प्रपोजल अलरेडी दिइसकेको छ, उहाँहरूले पनि दिइसकेको छ प्रपोजल ड्राइभरहरूलाई। त्यो प्रपोजल एकचोटि पनि हामी आज नै म यहाँबाट भन्छु। र यो तपाईँहरूलाई पैसाले तपाईँहरूको रिपेयर हुँदैन, हेर्नुहोस् धेरै ठुलो नोक्सान भएको छ, त्यो त म रिपेयर गर्नु सक्दैन, तर पनि तपाईँहरूको पर्दाखेरि हामी उभिएको हुन्छौँ। र अब अहिले मेरो पनि अलिक व्यस्तता छ, र पछि फेरि म एकपल्ट उहाँहरूलाई भनेको छु गाउँमा आउँछु म, अनि त्यहाँबाट तपाईँहरूको अब कतिवटा मैले हेरेँ, माथि पनि देखेँ, घरको अवस्था पनि एकदमै खराब रहेछ। म घरहरू पनि एउटा ठिकठाक गरिदिन्छु। अब अर्को घर त मैले देखेको छुइनँ। र फेरि मोबाइलमा चाहिँ देखेँ एक्सिडेन्ट भएको, तर अब त्यो मैले सायद बेसी स्टडी गरेन होला, त्यहाँ क्याजुअलिटी चाहिँ भएको रहेछ। उहाँले मलाई खबर गर्नुभयो, हाम्रो भाइहरूले खबर गर्नुभयो यस्तो यस्तो भएको छ। अनि परिवारहरू पनि अलिक विपन्नै छन् र एउटाको त नर्सिङ होम उपचार भइरहेछ, समाजले मिलेर उहाँहरूलाई उपचार गर्दैछ भन्ने सुनेपछि मैले आज आउने प्लान निधो पनि गरेँ। र उहाँ हाम्रो भाइहरूले उहाँहरूले मलाई धेरै वर्षदेखि नै मलाई एउटा प्रपोजल दिइरहनु भएको थियो कि चालकहरूको लागि पनि जीटीएले के स्किम बनाइदियोस् एक्सिडेन्टको बेलामा भनेर उहाँले मलाई भन्नुभएको थियो। र अब आज चाहिँ म दुइटै परिवारलाई एक एक लाख रुपियाँ दिन्छु, यो बीजीएमएम पार्टीको तर्फबाट हो। र भाइलाई बिमारीलाई म केही उहाँको दबाई पानीको लागि म खर्च दिएर जान्छु। तर यो पार्टीको तर्फ अब हामी नेक्स्ट सभामै म एउटा जीटीएबाट पारित गर्छु कि अब जति पनि एक्सिडेन्टल डेथ हुन्छ उहाँहरूले प्रत्येक चालक परिवारको फ्यामिलीले एक एक लाख रुपियाँ पाउँछ। तर त्यो सभामा पारित भएर हुन्छ, त्योभन्दा अगाडि हामी पार्टीले गर्दै गर्छौँ। अनि हामी भेरिफाई गर्छौँ कि त्यो चालकको परिवार त्यो चालककै माध्यमबाट मात्रै चल्दैछ भने, किन चालक एक्सिडेन्ट भएर उसको लाइफ उसले गुमाइसक्यो भने त्यो परिवारै कोल्याप्स हुन्छ। र त्यसलाई भेरिफाई गरेर एउटा हामी पोलिसी बनाउँछौँ कि अब त्यस्तो अवस्थामा त्यो परिवारलाई हामीले काहीँ न काहीँ जीटीएबाट एउटा सानोतिनो भए पनि उसको वाइफलाई भयो छोराछोरीलाई भयो एउटा नोकरी, जसको जो घरमा इन्कम सोर्स गर्ने मान्छे छैन भने हेर्नुहोस् एउटा पोलिसी बनाउँछौँ र त्यो परिवार जसो एटलिस्ट उहाँहरूको दाल रोटी चाहिँ नटुटोस् भन्ने एउटा हामी जीटीएबाट पोलिसी पनि गर्छौँ। किन चालक दाजुभाइहरू दिनरात अब खटेर त्यही परिवार धान्नुमा उहाँहरूलाई गाह्रो गाह्रो परिरहेको हुन्छ। त्यही परिवारको एकजना व्यक्ति गुमाउँदाखेरि परिवारै कलास भएर जान्छ, त्यो नानीहरूलाई गाह्रो पर्छ, वाइफलाई गाह्रो पर्छ। र त्यसको बेला हामी उभेको हुन्छौँ। र आज म लामो विषयमा बोलिरहनु पनि भ्याउँदिनँ, मेरो अझै आज चिल्ड्रेन्स डे छ, त्यहाँ पनि म प्रोग्राममा जानुपर्छ। र मैले उहाँहरूलाई पनि भनेको छु, हाम्रो पार्टीको प्रतिनिधि समितिको हाम्रो भाइहरूलाई पनि भनेको छु, म छिट्टै फेरि यो गाउँमा आएर फर्केर तपाईँहरू सबैसँग बात मार्छु, समाजलाई, हाम्रो पार्टीको प्रतिनिधिहरूलाई, गाउँघरकोहरूलाई। अनि मैले हेरेँ यो गाउँमा धेरै अप्ठ्यारो अप्ठ्यारो स्थितिको घरहरू पनि रहेछ, त्यो घरहरूलाई मैले केही गर्नु सक्छु भने तर त्यसलाई मिल्नुपर्छ। हामी हेर्नुहोस् पार्टी मात्रै गरेर हुँदैन, पार्टी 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 भनेर म पाहाडमा पार्टी धेरै वर्ष भइसक्यो तर पाहाडको उन्नति नै भएको छैन। समाज, पार्टी गर्ने व्यक्ति, अपोजिसनको व्यक्तिहरू सबै एउटा ठाउँमा बसेर सोचेर डेभलपमेन्ट गर्नुपर्छ। हेर्नुहोस् मैले गराएको उसले करायो, उसले गराएको उसले करायो भन्दा हाम्रो पाहाडै सत्यानाश भएर गयो नि त। अब अहिले म इलेक्सन जितेर यहाँनिर जग्गामा छु भनेपछि म गाउँमा जाँदा म सबैलाई सोधेरै गर्छु। हेर्नुहोस् किन म त जीटीए चेयरम्यान भएपछि त, जीटीएको चिफ एक्जिक्युटिभ भएपछि त म जीएनएलएफ कार्यकर्ताको पनि चिफ एक्जिक्युटिभ हो, टिएमसीको कार्यकर्ताको पनि चिफ एक्जिक्युटिभ हो, मलाई मन नपराउने मान्छेको पनि चिफ एक्जिक्युटिभ हो, मनपराउनेको पनि चिफ एक्जिक्युटिभ हो। मैले चाहिँ छुट्याउनु हुँदैन यहाँ बसेर। हेर्नुहोस् हो, हाम्रो मुनिपट्टि हेर्छु म कार्यकर्ताहरू लडाइँ गरिरहेको हुन्छ, बिचरा उनीहरू इम्याच्योर छ। तपाईँहरूको अवस्थामा म त्यो दिन देखेर नै म यहाँ आइपुगेको, मैले अहिले आएर बुझेको छु भनेपछि तपाईँहरूलाई पनि समय लाग्छ होला बुझ्नु, तर मैले बुझाइरहनुपर्छ। हेर्नुहोस् त्यही अहिले यो गाउँमा एउटा शोक छ, तपाईँहरू सबै मिलेर उहाँहरूलाई कसरी यो ठाउँबाट निकाल्ने, उहाँहरूलाई सपोर्ट कसरी गर्ने, त्यसको लागि युनाइटेड हुनुहोस्। र यो परिवारको कसलाई दिनुपर्छ? अन्त यो हाम्रो बिमारीको भाइलाई ट्रिटमेन्ट गर्ने पैसा मैले छोडिदिएको छु। र फेरि मलाई हेर्नुहोस् लामो अहिले मेरो त्यस्तो तपाईँहरूलाई याद छ सिएमको भिजिट पनि छ, अनि मेरो अब चिल्ड्रेन्स डेको प्रोग्राम पनि छ, फेरि पनि तपाईँहरूलाई आउँछु म। अहिले दुःखदो घडीमा आएँ, फेरि तपाईँहरू सुख घडीमा पनि आउँछु। ल धन्यवाद।
नमस्कार सबैलाई। र विशेष आज घुम जोरबङ्गला समष्टि अन्तर्गत यो 35 गाउँ जुन छ ट्याङ्के बस्ती, त्यहाँनिर अस्ति तिहारको छेकमा दुर्घटना भएर जुन दुईजना चालक भाइहरूको मृत्यु भएको थियो, त्यो शोकित परिवारलाई भेट्न आज हाम्रा जीटीए चिफ अनि पार्टी अध्यक्ष श्रीमान अनित थापाज्यू बिहानै आइदिनु भएको छ र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँको यस भिजिटको निम्ति। र शोकित परिवारलाई उहाँले एक एक लाख रुपियाँ सहयोग गर्नुभएको छ। साथसाथै त्यो बिमारी जो छ एक्सिडेन्टमा पर्ने उहाँहरूलाई पनि आर्थिक रूपमा ट्रिटमेन्टको निम्ति सहयोग गरिदिनु भएको छ। समष्टिको तर्फबाट उहाँलाई आभार प्रकट गर्दछु, धन्यवाद दिँदछु। र त्यो गाउँको अवस्था एकदमै नाजुक छ र भविष्यमा आएर त्यो पुरानो भत्किएका घरहरूलाई निर्माण गरिदिने उहाँले बाचा गरिदिनु भएको छ। र तुरन्तै जुन सिँढीको कामहरू छ त्यो बाटोको, त्यो पनि भोलि पर्सिदेखि नै सुरु गरिदिने उहाँले हामीलाई प्रतिश्रुति दिनुभएको छ। र यो सम्पूर्ण कुरोको निम्ति विशेष त यो सिएम आएको बेलामा यस्तो व्यस्ततामा पनि उहाँले आफ्नो बहुमूल्य समय निकालिदिनु भयो, त्यसको निम्ति समष्टिको प्रेसिडेन्टको तर्फबाट, म क्षेत्रीय सभासदको तर्फबाट उहाँलाई धेरै धेरै आभार प्रकट गर्दछु। Thank you.
कुवेतको एउटा लिडिङ रेस्टुरेन्ट ग्यास्ट्रोनोमिका कुवेतलाई चाहिएको छ waiter, assistant waiter, hostess, CDP, commis 1, commis 2, commis 3, Commis 1 bakery, commis 3 bakery, line cook, kitchen assistant, kitchen receiver, kitchen supervisor. उमेर 21देखि 38 वर्ष। फ्री एकोमोडेसन, मेडिकल, ट्रान्सपोर्ट अनि अन्य सुविधाहरू पाइनेछ। इन्टरभ्यू आगामी 29 नोभेम्बर 2024 Lemon Tree Hotel, Third Mile, Sevoke Road, सिलगढीमा हुनेछ। झट्टै सम्पर्क गर्नुहोस् Future Vision Consultancy, near ISKCON मन्दिर, Siliguri. Contact 9800866855,